ट्राइपार्टाइट टक हुनुभयो भने हिजोको एग्रिमेन्ट जुन भएको छ नि सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्ट हिजोको पोलिटिकल पार्टी गोजामुमको ट्राइपार्टाइट टकको सिग्नेचर भएर जिटिए फर्मेसन भएको र जिटिएको एक्ट र रेकर्डमा हेर्नुहोस्, अबको ट्राइपार्टाइट टक चाहिँ जिटिए वेस्ट बेङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको माझमा भयो, त्यो टक अगाडि बढेर जान्छ। हेर्नुहोस्, अबको टक हिजो जिटिएको एक्ट र किपिङ अन रेकर्ड भनेर लेखेको छ नि त्यहाँनिर, र हिजोको जुन टक भयो त्यसको मेमो नम्बर हेर्नुहोस्, सबभन्दा पहिला पहिला एक दुई वर्ष अगाडि आएको जुन मेमो नम्बर छ त्यो मेमो नम्बर जिटिएलाई आएको थियो, त्यो पोलिटिकली उनीहरूले क्यान्सल गरायो र त्यही मेमो नम्बरमा त्यो चिठी छ। हेर्नुहोस्, यो टक कहाँबाट सुरु हुनुपर्थ्यो भने हिजो रिपोर्टमा हेर्नुभयो तपाईँहरूले, स्टेटले को परिवेश लिनुपर्छ, यसमा स्टेटको एडभाइस लिनुपर्छ भन्ने रिपोर्ट पाउनुभयो तपाईँहरूले। अनि के डिस्कस भयो त्यो अब भित्रै थाहा छ। तर यो ट्राइपार्टाइट टक हुनुभयो भने हिजोको एग्रिमेन्ट जुन भएको छ नि सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्ट हिजोको पोलिटिकल पार्टी गोजामुमको ट्राइपार्टाइट टकको सिग्नेचर भएर जिटिए फर्मेसन भएको र जिटिएको एक्ट र रेकर्डमा हेर्नुहोस्, अबको ट्राइपार्टाइट टक चाहिँ जिटिए वेस्ट बेङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको माझमा भयो, त्यो टक अगाडि बढेर जान्छ। हेर्नुहोस्, अबको टक हिजो जिटिएको एक्ट र किपिङ अन रेकर्ड भनेर लेखेको छ नि त्यहाँनिर, र हिजोको जुन टक भयो त्यसको मेमो नम्बर हेर्नुहोस्, सबभन्दा पहिला पहिला एक दुई वर्ष अगाडि आएको जुन मेमो नम्बर छ त्यो मेमो नम्बर जिटिएलाई आएको थियो, त्यो पोलिटिकली उनीहरूले क्यान्सल गरायो र त्यही मेमो नम्बरमा त्यो चिठी छ। हेर्नुहोस्, र साँच्ची नै सेन्ट्रल गभर्मेन्टले गोर्खाहरूको लागि के भलो चाहन्छ भने, स्टेट गभर्मेन्टले गोर्खाहरूको लागि भलो चाहन्छ भने टक चाहिँ त्यहाँ जिटिए जहाँ एकर्ड साइन भएको छ त्यहाँबाट सुरु हुनुपर्छ। What next, अब यहाँदेखि राम्रो व्यवस्था के हो भने अहिले हामी छौँ, भोलि कोही हुन्छ अरू, तर त्यहाँबाट चाहिँ ट्राइपार्टाइट टक सर्नुपर्छ, त्यो चाहिँ जेन्युन ट्राइपार्टाइट टक हुन्छ। हेर्नुहोस्, तर यो त अब त्यो पोलिटिकल मिटिङ जस्तो भएको छ। हेर्नुहोस्, यो इलेक्सन आउन आँट्यो, प्रेसर भयो, अब के त के गरे जस्तो देखाउनुपर्छ। र कहिलेसम्म यस्तो हेर्नुहोस्, how long, कहिलेसम्म हामी यसरी झुक्किने, यहाँबाट कहिले हामी उग्रिने, हामी कहिले यो ठाउँबाट निक्लिने र कहिले सचेत बन्ने। हेर्नुहोस्, यो चिजमा चाहिँ हामी अल्मलिरहेको छौँ, यो चिजबाट हामी निक्लिनुपर्छ अनि राजनीतिक र पोलिटिक्स हामीले बुझेर सचेत भएर अगाडि गर्नुपर्छ।